राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो, सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व हो। नेपालमा धेरैभन्दा धेरै विदेशी पर्यटक ल्याउन प्रभावकारी प्रचार प्रसार गर्न प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। संविधान संशोधनको प्रक्रिया तत्काल सुरु हुन्छ, पार्टीमा कार्यदल बनाइन्छ भन्दै नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कांग्रेसको 15औं महाधिवेशन 2083 मक्सिर अगावै हुनुपर्ने महामन्त्री गगन थापाको भनाई। कानुनी शासनमा कांग्रेस हुँदैमा दोषीले उन्मुक्ति पाउन नहुने तर्क। सरकार लोकप्रिय बन्न सकेन, गम्भीर समीक्षा गर्नुपर्छ भन्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। सहकारी कर्जा असुली न्यायाधिकरणले पायो पूर्णता, अध्यक्षमा कृतिबहादुर बस्नेत। जनआन्दोलनका घाइतेको समस्या सम्बोधन गरिने, सशस्त्र सङ्घर्ष, जनआन्दोलन तथा मधेस आन्दोलनका घाइतेको उपचारमा सहज हुने निर्णय। कुलिङ पिरियडको विवाद छानबिन गर्ने समितिको संयोजकमा कांग्रेसका सांसद जीवन परियार। एमालेसँग एकता गरे नीति र सोच नभएको माओवादी केन्द्रको प्रतिक्रिया। माग सम्बोधनमा सरकार उदासीन, चिकित्सकद्वारा मंगलबार पनि आइसियु बाहेकका सेवा बहिष्कार। बजेट ल्याउने वातावरण बनाउन मेयरज्यूलाई भेटेर आग्रह गरे काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलको भनाई। बजेट ल्याउन प्रक्रियामा सबै जनप्रतिनिधिलाई खुला छलफल गरी सहभागी हुन आग्रह। चितवन स्थित एक्सपर्ट एजुकेसनको शंकास्पद धन्दा, आर्थिक चलखेलमा फेक डकुमेन्ट। जंगली हात्तीको आक्रमणबाट झापामा 17 वर्षमा 74 जनाको ज्यान गयो र विवाद निस्के पनि एक भएर खेलौँ, कप्तान चयन गर्ने विषय आन्तरिक हो भन्दै नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको भनाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व भएको राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु नै साझा दायित्व भएको बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजले सोमबार आयोजना गरेको कार्ययोगी बद्री पहाडी समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले सुशासनको प्रत्याभूतिसहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन जरुरी रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले हामीले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिको रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सामाजिक न्यायका लागि मानवाधिकार तथा शान्ति समाजको अभियान र योगदान महत्त्वपूर्ण रहेको भन्दै नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ र शान्ति प्रक्रियामा समाजले निर्वाह गरेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। सो कार्यक्रममा शान्ति समाजले प्रदान गर्ने कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2081बाट सामाजिक न्यायका अभियानकर्मी एवं पूर्व राजदूत पदम सुन्दासलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रेणुका पौडेल लगायतले समाजका गतिविधिका बारेमा प्रकाश पार्नु भएको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्राकृतिक रूपमा सुन्दर, भौगोलिक रूपमा उर्वर, ज्ञान र संस्कृतिले सम्पन्न नेपालमा धेरैभन्दा धेरै विदेशी पर्यटक ल्याउन प्रभावकारी प्रचार प्रसार गर्न आग्रह गर्नुभएको छ। पार्टीको केन्द्रीय पर्यटन तथा नागरिक उड्डयन विभागद्वारा सोमबार आयोजित नेपालमा पर्यटन अवस्था, चुनौती र सम्भावना विषयक राष्ट्रिय गोष्ठीमा उहाँले नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग जस्ता संस्थाबाट परम्परागत शैलीमा नभई आधुनिक शैलीमा नेपालका वैभव र रमणीय स्थलबारे आक्रामक प्रचार हुनुपर्ने जोड दिनुभयो। हामीले विश्वलाई भन्न सक्नुपर्छ, बेसरी पैसा कमाएर मात्र हुँदैन, वास्तविक जिन्दगी जिउनुपर्छ। साँच्चीकै हिमाल कस्तो हुन्छ हेर्नुपर्छ, त्यसको चिसो कस्तो हुन्छ थाहा पाउनुपर्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामीले विश्वलाई भन्न सक्नुपर्छ, हात्ती चढेर गैँडा हेर्दा वास्तविक आनन्द थाहा हुन्छ, त्यसकारण नेपाल भ्रमण गरौँ। उहाँले पर्यटन पूर्वाधार विकासका लागि सरकारले प्राथमिकता दिएको जनाउँदै पर्यटन मैत्री वातावरण बनाउन सरोकार भएका पक्षले ध्यान दिनुपर्ने जोड दिनुभयो। प्रधानमन्त्री ओलीले धर्ममा विश्वास गर्ने नगर्नु मानिसको स्वतन्त्र अधिकार भए पनि भगवान राम नेपालमा जन्मिएको र सीताको मरण यही भूमिमा भएका जस्ता ग्रन्थमा उल्लेखित कुरालाई डिजिटल सामग्री बनाएर विश्वमा प्रचार प्रसार गर्न डर मान्नु नपर्ने स्पष्ट पार्नुभयो। रामको पवित्र जन्मभूमि नेपाल हो भन्न हामी किन सक्दैनौँ? साँचो बोल्दा कोही रिसाउँछ जस्तो गर्छौँ भने हामीले के गरी खान्छौँ? प्रधानमन्त्री ओलीले भन्नुभयो, विश्वामित्रले वाल्मीकिलाई हाम्रै कोशीपारी चतारा गाउँमा शिक्षा दिएका हुन्। राम लक्ष्मणले अश्वमेघ घोडा यही भूमिमा छाडेका हुन्। दशरथ यहीँका हुन्। यो कुरा मैले भनेको होइन, ग्रन्थहरूमा उल्लेख छन्। यस्ता विषयवस्तुलाई प्रचार गर्दा कुनै राजनीतिक दाउपेचको विषय बनाउनु हुँदैन। ज्ञान, उर्वर भूमि, विद्वान पुर्खा र पौरखी जनता भएको नेपाल विकसित नहुनुपर्ने कारण आफूले बुझ्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले विश्वमा काम गर्ने जाति भनेर चिनिएको देशका नागरिकले देश बनाउन बाह्य सहयोगको भर नपरी आफ्नै परखमा विश्वास गरी काममा लाग्नुपर्ने समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनको प्रक्रिया तत्काल सुरु गर्ने बताउनु भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकको समापन गर्दै देउवाले संविधान संशोधनका लागि पार्टीबाट पनि कार्यदल बनाउने बताउनुभयो। उहाँले संविधान संशोधनको प्रक्रिया तत्काल सुरु गर्ने गरी छलफल भइरहेको बताउनुभयो। देउवाले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म जाने समेत बताउनुभयो। गठबन्धनका क्रममा सानातिना समस्या देखिनु स्वाभाविक भएको भन्दै देउवाले ती समस्यालाई समाधान गर्दै अघि बढिने समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2083 को मक्सिर अगाडि नै पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्यसमितिको बैठकमा सोमबार महामन्त्री थापाले स्थानीय तहको निर्वाचनको तयारी गर्नुपर्ने भएकाले पनि पार्टी महाधिवेशन 2083 को मक्सिर अगाडि नै हुनुपर्ने बताउनुभयो। 2083 मक्सिरभन्दा पछाडि महाधिवेशन गर्न संवैधानिक र कानुनी आधार समेत नहुने थापाको भनाइ छ। 83 मक्सिरसम्म पनि नपुर्याइकन सकेसम्म छिटो हामीले गर्यौँ भने स्थानीय निर्वाचनको तयारीका लागि पार्टीले आन्तरिक काम गर्न पाउँछ, थापाले भन्नुभयो। त्यस्तै कानुनी शासनमा काङ्ग्रेस हुँदैमा दोषीले उन्मुक्ति पाउने नहुने बताउनु भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै थापाले कानुनी शासनमा दोषीले उन्मुक्त पाउन नहुने बताउनुभयो। कानुनी शासनमा विश्वास गर्ने हामीहरूले कोही निर्दोष पर्नु हुँदैन, दोषी कोही पनि छुट्नु हुँदैन भन्नु पर्यो। थापाले भन्नुभयो, दोषी छ भने पनि काङ्ग्रेस भएका कारणले उसले उन्मुक्ति पाउनु हुँदैन। पूर्व उपसभापति गोपालमान श्रेष्ठले एमाले र माओवादीले भ्रष्टाचारका मुद्दामा जोडिएका आफ्ना नेतालाई जोगाएको र काङ्ग्रेसले जोगाउन नसकेको भन्दै गरेको टिप्पणीको जवाब फर्काउँदै काङ्ग्रेस हुँदै कानुनी शासनमा दोषीले उन्मुक्ति पाउन नहुने बताउनु भएको हो। भ्रष्टाचार मुद्दामा धरोटीमा रिहा भएका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत र थापाकै कारण आफूलाई अख्तियारले मुद्दा दायर गरेको आरोप समेत लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी समेत सहभागी सरकार अपेक्षित रूपमा लोकप्रिय बनाउन नसकिएको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा गत सोमबारदेखि जारी केन्द्रीय कार्यसमिति बैठकमा सोमबार धारणा राख्दै महामन्त्री शर्माले सरकारले केही राम्रा काम गरे पनि लोकप्रिय बन्न नसकेकोमा गम्भीर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। हामी निर्वाचनमा पहिलो दल भयौँ, तर कहिले तेस्रो दलको नेतृत्वमा, कहिले दोस्रो दलको नेतृत्वमा हामी सरकारमा छौँ। केही राम्रा कामहरू सरकारले गरेको छ, महामन्त्री शर्माले भन्नुभयो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, तर सरकारलाई अपेक्षित गतिमा लोकप्रिय बनाउन सकिएको छैन, त्यसलाई पनि गम्भीर समीक्षा गर्नुपर्छ। उहाँले प्रारम्भिक कार्यसमितिको 4 वर्षसम्म महाधिवेशनको प्रक्रिया सुरु नगरेको भन्दै गम्भीर हुनुपर्ने बताउनुभयो। साङ्गठनिक रूपमा 5 महिनापछि विधानले निर्धारित गरेको प्रारम्भिक हाम्रो 4 वर्षे समय पूरा हुँदैछ। महाधिवेशनको प्रक्रियामा अहिले हामी गइसकेका छैनौँ, शर्माले भन्नुभयो। केही बित्दैछ र योभन्दा बढी चुनौतीपूर्ण अवस्थामा हामी पुग्न पनि सक्छौँ भन्ने कुरा गम्भीर रूपमा हामीले राख्नुपर्छ। सहकारी कर्जा असुली न्यायाधिकरणको अध्यक्षमा कृतबहादुर बस्नेत नियुक्ति हुनुभएको छ। सरकारले केही दिनअघि गठन गरेको न्यायाधिकरणको अध्यक्षमा बस्नेतलाई नियुक्ति गरेको हो। उहाँसहित सदस्यहरूमा धनकुटाका बसन्तराज पुरी र तनहुँका गोविन्द शर्मा गैरे नियुक्ति भएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सशस्त्र सङ्घर्ष र जनआन्दोलन तथा मधेस आन्दोलनमा घाइते भएकालाई उपचार सहज हुने निर्णय गरेको बताउनु भएको छ। द्वन्द्वपीडित तथा भूकम्पमा समेत घाइते भएकाहरूको उपचार सरकारी कोषबाट भइरहे पनि बजेट अभाव तथा पूर्ण उपचार हुन नसकेपछि मन्त्री पौडेलले सबै उपचार समेट्ने गरी अस्पतालहरूलाई शोध भर्ना दिने कार्यविधि स्वीकृत गर्नुभएको हो। अब सबै खालका आन्दोलनका घाइते, द्वन्द्वपीडित तथा भूकम्पका घाइतेहरूको उपचारसँगै अङ्ग प्रत्यारोपण वा सहयोग सामग्री आवश्यक भएमा व्यवस्था हुने जनाएको छ। अङ्गभङ्ग भएकाहरूलाई कृत्रिम अङ्ग समेत प्रदान गरिने कार्यविधिमा उल्लेख छ। घाइतेहरूको देशभरका सरकारी तथा सामुदायिक अस्पतालहरूमा उपचार हुनेछ। कार्यविधिले उपचार पश्चात अस्पतालहरूलाई भुक्तानी सहज बनाउने अपेक्षा गरिएको छ। यसअघि उपचार हुँदै आए पनि बजेट निश्चित नहुँदा उपचारमा समस्या तथा अस्पतालहरूलाई समस्या परेको गुनासो आउने गरेको थियो। यस मन्त्रालयले घाइतेहरूको उपचारका लागि बेग्लै बजेट विनियोजन गरेको छ। बजेट तथा उपचारको सीमितताका कारण समस्या भोगेकाहरूको समस्या सदाका लागि समाधान हुने गरी कार्यविधि निर्माण गरिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यविधि स्वीकृत भएपछि घाइतेहरूको उपचारमा लामो समयदेखि देखिएको समस्या समाधान हुने बताउनुभयो।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको गडबडीबारे छानबिन गर्न गठित 7 सदस्यीय संसदीय विशेष छानबिन समिति प्रतिनिधि सभाबाट घोषणा भएको छ। समितिमा संयोजकमा काङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका सांसद जीवन परियार रहनुभएको छ। सभामुख घिमिरेका अनुसार संसदको नियमावली 2075 को नियम 180 बमोजिम गठन हुने समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुईजना, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एक एकजना सदस्य छन्। सभामुखले वाचन गर्नुभएको नियमावली अनुसार समितिमा नेपाली काङ्ग्रेसबाट जीवन परियार संयोजक सहित र सुशील थिङ, नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य समितिमा रहनुहुनेछ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की हुनुहुन्छ। शनिबार सभामुख देवराज घिमिरेले मुख्य दलका प्रमुख सचेतकहरूसँग गरेको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिएको सभामुख घिमिरेले बताउनुभयो। नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग एकता गर्ने नीति र सोच नभएको बताएको छ। कतिपय सञ्चार माध्यममा वाम एकताका लागि एमाले समक्ष माओवादी प्रस्ताव शीर्षकमा समाचार प्रकाशन भएको प्रति ध्यानाकर्षण भएको बताउँदै माओवादी केन्द्रले उक्त विषयको खण्डन गरेको हो। पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, कतिपय सञ्चार माध्यममा वाम एकताका लागि एमाले समक्ष माओवादी प्रस्ताव शीर्षकमा समाचार प्रकाशन भएको प्रति हाम्रो पार्टीको ध्यानाकर्षण भएको छ। उक्त समाचारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भेटेर एमाले सहितको वाम एकताको प्रस्ताव राखेको उल्लेख गरिएको छ। हाम्रो पार्टीको एमालेसँग एकता गर्ने नीति र सोच नरहेको स्पष्ट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। माग सम्बोधनमा सरकार गम्भीर नदेखिएपछि चिकित्सकहरूले आज आकस्मिक एवं सघन उपचार बाहेकका सबै सेवा बहिष्कार गर्ने भएका छन्। नेपाल चिकित्सक सङ्घले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सेवाहरू बहिष्कार गरिएको बताएको छ। हाम्रो माग सम्बोधन गर्नका लागि हालसम्म राज्यबाट कुनै पहलकदमी नभएकाले हाम्रो आन्दोलन जारी रहेको बेहोरा अवगत गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। भोलि मिति 2082 असार 24 गते मंगलबार आकस्मिक एवं सघन उपचार बाहेकका अन्य सम्पूर्ण सेवाहरू बहिष्कार गर्न आह्वान गर्दछ। आज बिहान 11 बजे उपत्यकाभित्रका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई माइतीघर मण्डलामा एवं उपत्यका बाहिरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सम्बन्धित प्रदर्शन स्थलमा भेला भई धरना दिन आह्वान समेत गरिएको छ। चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र काउन्सिलमा बुझाउने निर्णय गरिएकोमा समस्त चिकित्सकहरूलाई उक्त प्रमाणपत्र भोलि बेलुकासम्म सङ्घलाई इमेल मार्फत उपलब्ध गराइदिन आह्वान गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 2 मा विभिन्न सेवाहरूको परिभाषा गर्ने क्रममा स्वास्थ्य र चिकित्सकीय सेवाका साथै अन्य सेवालाई पनि समावेश गरिएकोमा उचित सम्बोधन गर्नुपर्ने नै हाम्रो प्रमुख माग हो, जारी प्रेस विज्ञप्तिमा भनिएको छ। चिकित्सक अभ्यासको क्रममा कहीँ कतै कुनै त्रुटि वा लापरवाही भएको कसैलाई लागेमा त्यसको उजुरी बुझ्ने र सो उजुरी उप स्वास्थ्य सम्बन्धी विज्ञहरूद्वारा आवश्यक छानबिन गरी दोषी देखिएमा अदालतद्वारा काउन्सिलको उक्त निर्णयलाई आधार मानी फैसला गर्ने प्रचलन रहे आएकोले सोही व्यवस्थालाई निरन्तरता दिनुपर्ने माग रहेको छ। यसका साथै मुलुकी अपराध संहिता 2074 मा पनि इलाज सम्बन्धी कसुर अन्तर्गत दोषी प्रमाणित भएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कारवाही गर्न सकिने स्पष्ट प्रावधान रहेको छ। सो संहिताको दफा 239 मा क्षतिपूर्तिको समेत स्पष्ट प्रावधान रहेको स्थितिमा क्षतिपूर्ति सम्बन्धी अन्य कुनै पनि प्रावधान आवश्यक नरहेको सङ्घको ठहर छ, विज्ञप्तिमा भनिएको छ। मागप्रति सरकार गम्भीर नदेखिएको भन्दै आन्दोलन जारी राख्ने सङ्घले निर्णय समेत गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबै जनप्रतिनिधिलाई अपिल गर्नुभएको छ। सामाजिक सञ्जालमा एक सन्देश सार्वजनिक गर्दै डङ्गोलले भन्नुभएको छ, म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनौँ। डुङ्गा पाल पारेर अरूलाई खसालेर आफू मात्रै बच्ने दुर्भाग्यको बाटो रोज्ने खोज्ने प्रयास नगरौँ। हामी सबै हातेमालो गरेर अघि बढौँ, उहाँले भन्नुभएको छ। उहाँले अपिलमा कानुन व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाको असार 10 गते नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता भए पनि आजसम्म पनि बजेट निर्माणका लागि आवश्यक पर्ने कार्यपालिका र नगरसभा बैठक मात्र होइन, बजेट तर्जुमा तथा कार्यक्रम समिति र मेयरको नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति जस्ता महत्त्वपूर्ण समितिका बैठक समेत बस्न सकेको भन्दै सकारात्मक प्रयासका लागि आग्रह समेत गर्नुभएको छ। चितवन स्थित एक्सपर्ट एजुकेसनको शङ्कास्पद धन्दा र आर्थिक चलखेलमा फेक डकुमेन्ट फेला परेको छ। केही महिनाअघि चितवनको भरतपुरकी एक विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया पुगिन्। उनी त विद्यार्थी नै भइन्, उनका अभिभावक पनि कुनै व्यवसायमा थिएनन् वा भनौँ नियमित आम्दानीको स्रोत थिएन। तर 1.5 लाख रुपियाँ कन्सल्टेन्सीलाई बुझाएपछि उनको आवश्यक सबै डकुमेन्ट बन्यो। ती डकुमेन्टमा परिवारको आफ्नै कम्पनी, सो कम्पनी विभिन्न निकायमा भएको भनिएको दर्ता, ट्याक्स क्लियरेन्सदेखि बैङ्क स्टेटमेन्ट सबै थिए। जबकि त्यो कुनै पनि डकुमेन्ट सक्कली नभएर अस्ट्रेलियाको भिसा पाउनका लागि बनाइएको नक्कली कागजात थियो। म अहिले अस्ट्रेलियामा आइसकेको छु। सबै डकुमेन्ट कन्सल्टेन्सीले बनाइदिएको हो। मैले त्यसका लागि अतिरिक्त 1.5 लाख रुपियाँ बुझाएको हो, नाम उल्लेख नगर्ने शर्तमा उनले भनिन्। उनी मात्र होइन, यस्तै डकुमेन्ट बनाएर कैयौँ विद्यार्थी अस्ट्रेलिया लगायतका देशमा उडिसकेका छन्। विभिन्न स्रोतमा प्राप्त जानकारी अनुसार आन्तरिक राजस्व विभागमा झन्डै 20 वर्षभन्दा अघिदेखि दयाराम अधिकारीको नाममा एउटा कन्स्ट्रक्सन कम्पनी दर्ता छ। सो कम्पनी सक्कली पनि हो, तर उनको कम्पनीको सबै विवरण राखेर अर्कै व्यक्तिको नामसहित भएको नक्कली खडा गरिएको छ, जुन डकुमेन्ट घरेलु, नगरपालिका लगायत सबैतिर दर्ता भएको देखिएको छ। ती डकुमेन्ट विदेश पठाउनका लागि नै बनाएका हुन्। यो त उदाहरण मात्रै हो, यस्ता कैयौँ डकुमेन्ट निर्माण गरिएका छन्। यस्तो फेक डकुमेन्ट बनाएर आर्थिक चलखेलमा धामाधाम विदेश विद्यार्थी पठाउने कार्यमा चितवन स्थित Expert Education and Visa Services नामक कन्सल्टेन्सी संलग्न भएको आरोप लागेको छ। आम्दानीको स्रोत, व्यवसाय दर्ता, बैङ्क स्टेटमेन्ट लगायतका फर्जी कागजात बनाउनेमा उक्त कन्सल्टेन्सीको नाम जोडिएको हो। उक्त कन्सल्टेन्सीको कार्यालय भरतपुर ओह्रालोमा रहेको छ भने यसले एक्सपर्ट मल्टिनेसनल सर्भिसेस नामको पनि काम गर्दै आएको छ। चितवनमा यसका प्रमुख डिल्लीराम रामचन्द्र अधिकारी हुन्। उनकै संस्थाबाट कृत्य धन्दा हुनुका साथै त्यसबाट खुलेआम रकम असुली भइरहेको आरोप लागेको हो। झापामा जङ्गली हात्तीको आक्रमणबाट 17 वर्षमा 74 जनाको ज्यान गएको छ। 2065 सालदेखि अहिलेसम्ममा 74 जनाले हात्तीको आक्रमणबाट ज्यान गुमाएका डिभिजन वन कार्यालय झापाका प्रमुख वन अधिकृत भरतबाबु श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा झापामा प्राकृतिक कारणबाट 25वटा हात्ती मरेका छन्। भारतको पश्चिम बङ्गालबाट वर्षेनी जङ्गली हात्तीहरू झापाको बाहुनडाँगी हुँदै नेपाल प्रवेश गर्दछन्। ती हात्तीहरू झापा, मोरङ र सुनसरीको वन क्षेत्रमा रहेर पुनः भारत फर्किने गरेको प्रमुख अधिकृत श्रेष्ठले बताउनुभयो। डिभिजन वन झापाका अनुसार 25देखि 30को सङ्ख्यामा रैथाने जङ्गली हात्ती 12 महिना यही क्षेत्रमा रहने गरेका छन्। झापा लगायत तराईका वन क्षेत्रमा हात्तीको वासस्थान सङ्कुचन, मानव बस्तीको विस्तार र जनचापका कारण जङ्गली हात्ती र मानवबीचको द्वन्द्व बढ्दै गएको छ। वन क्षेत्रको संरक्षण र मानव हात्ती सहअस्तित्वमा आधारित चेतना अभिवृद्धि, वैज्ञानिक व्यवस्थापन र स्थानीयको सहभागिता मात्रै यो समस्या न्यूनीकरण गर्न सकिने प्रमुख वन अधिकृत श्रेष्ठले बताउनुभयो। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले कप्तान बनाउने विषय टोलीभित्रको आन्तरिक कुरा रहेको बताउनु भएको छ। एसियन कप छनौट खेलेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सावित्राले कप्तान कसलाई बनाउने भन्ने विषयमा विवाद निस्किएको र यो सही नभएको बताउनुभयो। यस्तो स्थितिमा पनि टोलीले एक भएर खेलेको र आउँदो दिनमा यस्तो विवाद नआओस् उहाँले आग्रह गर्नुभयो। उज्बेकिस्तानसँगको खेल सुरु हुनअघि अखिल नेपाल फुटबल सङ्घ एन्फाले कप्तानमा पहिलो रेणुका नगरकोटीको नाम सार्वजनिक गरेको थियो, तर पछि सावित्रालाई कप्तानी दिएको भन्दै एन्फाले नाम परिवर्तन गरेको थियो। यसैबीच सावित्राले उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटमा सफल नभए पनि धेरै सकारात्मक ऊर्जा लिएर फर्किएको प्रतिक्रिया दिनुभयो। उहाँले उज्बेकिस्तानसँगको छनौटको अन्तिम खेलमा 50-50को अवसर रहे पनि त्यसमा सफल हुन नसकेको बताउनुभयो। यो नतिजाले पछिसम्म पिरोल्ने उहाँको भनाइ छ। शनिबार भएको उज्बेकिस्तानसँगको खेलमा नेपाल पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित हुँदा एसियन कपमा पुगेर इतिहास रच्न चुकेको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।